उज्यालो पश्चिम अनलाइन टिभी, समाचार पनि मनोरञ्जन पनि।
दर्शकवृन्द, स्वागत छ उज्यालो पश्चिम अनलाइन टिभीमा। आज हामी कञ्चनपुरमा भारतीय तस्करको बिगबिगी र भारतीय तस्करले नेपाली सुरक्षाकर्मीमाथि गरेको आक्रमण र त्यो घटना कसरी भएको थियो सम्पूर्ण जानकारी लिएर आएका छौँ। कञ्चनपुरमा भारतीय तस्कर समूहले आक्रमण गर्दा नेपालतर्फका 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। दोधारा चाँदनी नगरपालिका 8 सुन्दरनगर नजिकै नेपाल भारत सीमा क्षेत्रमा गस्तीमा खटिएको नेपाली सशस्त्र प्रहरीको टोलीमाथि भारतीय तस्करको समूहले आक्रमण गरेको हो। आक्रमणबाट सशस्त्र प्रहरीको बीओपी सुन्दरनगरमा कार्यरत 3 जना जवान सामान्य घाइते भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरीले जनाएको छ। घाइते मध्ये सशस्त्र प्रहरी जवान सुन्दर सुनवारको टाउको, हात र खुट्टामा चोट लागेको छ। घाइतेहरूको दोधारा चाँदनीको स्वास्थ्य चौकीमा उपचार भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र अयरले जानकारी दिनुभयो। 7-8 जनाको समूहमा आएका तस्कर आक्रमणपछि भागेका छन्। मोटरसाइकलमा भारतबाट सामान ल्याउँदै गरेका उनीहरूले सीमा क्षेत्र नजिक ढुङ्गामुढा गरेका थिए। भारतबाट तस्करले सामान लिएर आउने क्रममा गस्ती टोलीले तस्करलाई नियन्त्रणमा लिने क्रममा ढुङ्गामुढा प्रहार भएको प्रहरीले जानकारी दिएको छ। तस्करहरू भारतीय सीमा नजिकै क्षेत्रका बासिन्दा भएको बताइएको छ।
जम्मा पनि दिइरहेको।
मैले पनि दुई तिन लट्ठी त भएको छु। तिनीहरू पुरा घरको फ्यामिली आयो क्या, 8-9 गोर्खा।
ए गोरखपुरीहरू।
एसएसपीले हेरिराख्यो क्या।
तिमीहरू जग्गा लगाएपछि आएर हामी
भन्नु पर्ने होइन,
भन्दै भएन।
नेपालको धेरै भित्र क्षेत्र हानेको छ नि अन्डमा एक्लै भयो
कमसेकम 200 100-150 मिटर छ नि त,
यतै
100-150 मिटर भनेको हरिशङ्करजीको दोकान भयो।
150 मिटर भित्र छिरेर त त्योभन्दा अलिकति यतापट्टि
त्योभन्दा
अलि भित्रै।
अलि भित्र तपाईँको चाहिँ कपाका नामको दोकान छ नि,
अझै भित्र नेपालभित्र
अँ।
त्यहाँ भनौँ।
त्यो उसरी हामी त्यसरी पाउँदैन पाउँदैन। आफ्नो नेपालभित्रै तपाईँले मनमर्जी कुट्नु भयो भने व्यापारीले भन्छ
त्यही त नि। अब
त्यही गयो तपाईँको
अर्को स्टाफले के हारेन स्टाफ थिएँ अगाडि उनीहरूले, म उता लुकेर बसेको थिएँ कि
स्टाफ एक्लै भयो त बिग्रेछ। अलग
लिएर आएको थियो कि त्यसले तस्करी एक कट्टा चिनी लिएर आएको, मैले रोकेको भए देशीले कलुवाको छोरा क्या त्यो।
ए, मतलब त्यो इन्डियाको उसले। अनि तपाईँले के भन्नुभयो?
मैले अनि यो सामान लगेर कहाँ लान्छु भनेर रोकेको थिएँ।
अँ,
म एकछिनमा छोडिदिन्छु भनेर कुरा गरिरहेको थिएँ।
अँ।
त्यो कट्टा सट्टा समातेर बाइक साइक खोज्नु लाग्यो कि तिनीहरू 8-9 जना।
ए,
त्यसपछि मेरो कलर समातिदिएको त्यसले, मैले कलर समात्दा लट्ठीले भडाभड हान्थेँ। पछि तिनीहरू 8-9 जना आइहाल्यो कि एक्कासी।
ए, सबै ग्रुप थियो केटाहरू?
आठजना थियो अरे।
8 जना थियो।
सामान के लिएर आएको?
चिनीको चिनी
चिनी एक कट्टा लिएर अरे
त्यो तस्करी हुन्थ्यो, ती मेन तस्करी हार्डवेयर बोक्ने दुनियाँ पनि एक नम्बर तस्करी मेलाघाटमै
तस्करी हुन् तिनीहरू नम्बर 1।
त्यो कहाँको त्यो मेलाघाटको केटाहरू हो नि त्यो?
नम्बर 1 टाउको
कलुवाको छोरा हो अर्जुन भन्ने।
कलुवा छोरा त्यहाँनिर बोर्डरको।
ए,
तपाईँलाई कहाँ कहाँ हाने त?
मलाई यहाँ हान्यो, यहाँ हान्यो, खुट्टामा हान्यो, नाकमा पनि हल्का लाग्छ यस्तो गर्दाखेरि।
लट्ठी लट्ठी बजाएर
टाउकोमा पनि हल्का चोट लाग्यो,
त्यसपछि पछि यताउता हल्ला हुँदाखेरि गाउँको मान्छेहरू आयो।
टाउकोमा छ, खुट्टामा छ।
हाम्रो केटाहरू थियो पब्लिकहरू 2-3 जना, उनीहरूले गर्दाखेरि हल्ला भयो, धेरै भयो।
फोन भइसक्यो अब सबै।
बचेकोलाई त यसो मार्ने हिसाबले आएको रहेछन्।
यसैबीच कञ्चनपुरमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने भारतीय तस्करको समूहका एकजना पक्राउ परेको बताइएको छ। नेपाल भारत सीमा स्थित दोधारा चाँदनी नगरपालिका 8 को कञ्जभोजमा 4 गतेको राति सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने अर्जुन कुमारलाई भारतीय प्रहरीले पक्राउ गरेको स्थानीय प्रशासनले जनाएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले कुमारलाई पक्राउ गरेर कारबाही प्रक्रिया अघि बढाएको जानकारी प्राप्त भएको बताउनु भएको छ। गस्तीमा खटिएका बेला भारतीय तस्करको समूहले ढुङ्गामुढा गर्दा सशस्त्र प्रहरीका 3 जना घाइते भएका थिए।
घाइते बीओपी दोधारा चाँदनीमा कार्यरत सुदीप सुनार सहितका उनीहरूको स्वास्थ्य संस्थामा उपचार भएको छ। कैलाली, कञ्चनपुर लगायतका सीमावर्ती जिल्लामा तस्करको बिगबिगी बढेको छ। नेपाली पक्षका कतिपय व्यापारीसँगको साँठगाँठ र मिलेमतोका
बेला नेपाली।
मैले 2-3 वर्ष जस्तो लाग्छ।
कारण समस्या झन बढेको छ।
तिनीहरू पुरा घरको फ्यामिली आएर क्या गोरेहरू।
यसले नेपाली उत्पादन बेच्ने अनि नेपालभित्रबाटै सामान आयात गर्ने नेपाली व्यापारीलाई समस्यामा पारेको छ।
एसएसबीले हेरिराखेको
व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था सिर्जना हुँदै गएको छ।
यो बेला लगाएपछि आएर हामी
यसअघि कैलालीमा तस्कर
नेपालको धेरै
भन्दै भएन।
समूहले गस्तीमा रहेका प्रहरी
क्षेत्र हानेको छ नि
कमसेकम 200
सहायक निरीक्षक र प्रहरी
एक्लै भयो।
100-150 मिटर छ नि त।
जवानको हत्या गरेका थिए।
100-150 मिटर भनेको हरिशङ्करजीको दोकान भयो।
150 मिटर भित्रै छिरेर
त्योभन्दा अझ यतै
त्योभन्दा हल्का यतापट्टि अझै
अनि भित्रै।
अझै भित्रै नेपालभित्रै
भित्रै तपाईँको चाहिँ कपालका नामको दोकान छ नि, त्यहाँ बनाउँछ।
त्यो उसरी हानेपछि पाउँदैन मान्छे। आफ्नो नेपालभित्रै तपाईँले मनमर्जी कुट्नु भनेको व्यापारीले तस्कर हुन्छ।
त्यही त नि अब।
त्यही गयो तपाईँको
अर्को स्टाफले के हानेन के?
स्टाफ एक्लै भयो भने त बिग्रेछ।
स्टाफ थिएँ अगाडि उनीहरूले म उता लुकेर बसेको थिएँ कि
अलग
चिनेर आएको थियो कि त्यसले तस्करले एक कट्टा चिनेर आएको, मैले रोकेको भए।
ए, मतलब त्यो इन्डियाको उसले।
उज्यालो पश्चिम अनलाइन टिभी, समाचार पनि मनोरञ्जन पनि।